फेरि पनि हात जोडेर सबै पक्षसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि यो ऐतिहासिक रूपमा सह अस्तित्व र सर्वधर्म समभावले बनेको देश हो। त्यसकारण हामी सबैले एकअर्काप्रति सद्भाव राखौँ, संयम अपनाउँ भन्ने अपिल म सबैलाई गर्न चाहन्छु, सबै पक्षलाई। अर्को चाहिँ यति बेला कहिलेकाहीँ नाक बेचेर छाक टार्ने भने जस्तो आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्नका लागि यसलाई चाहिँ यो सामाजिक विद्वेषलाई पनि एउटा मौका जसरी प्रयोग गर्न खोज्ने केही तत्त्वहरू सलबलाइरहेको हामीले देखिरहेका छौँ। त्यस्ता तत्त्वहरूबारे तपाईँ जस्ता सचेत सञ्चारकर्मीहरूले पनि आम जनमानसलाई सचेत गराइदिनुपर्छ। कुनै पार्टीको असाध्यै जिम्मेवार नेताले सामाजिक सञ्जालमा आएर हामी फलानो फलानो जाग्यौँ भने तिमीहरूको के हुन्छ भन्ने जस्ता अभिव्यक्तिहरू दिएको मैले सुनेको छु, तपाईँहरूले पनि सुन्नुभएकै होला। बरा क्षेत्र आउने बाटो त यही होला नि भन्ने जस्ता अभिव्यक्तिहरू होइन। यस्ता चिजहरूले चाहिँ यो सामाजिक विद्वेषलाई थप भड्काउने काम गर्छन्। त्यसकारण यस्ताको पछि लाग्नु हुँदैन। अब तपाईँको प्रश्नको सन्दर्भमा सरकार कुम्भकर्ण निद्रामा छैन, सरकारले भरमकदुर प्रयत्न गरिरहेको छ शान्ति सुरक्षाका लागि। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, अब घटना त अचानक भवितव्यको रूपमा त्यो दुर्घटना भयो, नहुनु पर्थ्यो। त्यसपछि सम्पूर्ण सुरक्षा अङ्गहरू अहोरात्र परिचालन भएको तपाईँ हामीले देखेकै छौँ। र हाम्रो पार्टी सभापतिले जसरी सबै राजनीतिक दलहरूले सहकार्य गरौँ यति बेला, किनभने यो पार्टी त्यो पार्टी भन्ने हुँदैन के। घरमा कुनै समस्या भयो भने दाजुभाइमा जति विवाद भए पनि घरमा समस्या परेको बेला चाहिँ एक ठाउँमा उभिनुपर्छ सबैजनाले भनेर जुन सर्वदलीय बैठक हाम्रो पार्टी सभापतिले बोलाउनु भयो, सबै प्रतिपक्षी दलहरूले पनि त्यसको प्रशंसा नै गर्नुभएको छ।
प्रधानमन्त्री खोज्नुभयो त्यो बैठकमा चाहिँ, गृहमन्त्री खोज्नुभयो।
होइन, स्वाभाविक रूपमा
हाम्रो गृहमन्त्री त कस्तो भनेदेखि माइती घरमा गएर रुने गृहमन्त्री हो नि त। मान्छे मर्दाखेरि ओम प्रकाशहरूको रगतमा चाहिँ किन आँसु आएन त गृहमन्त्रीको?
होइन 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 होइन, यसो हो, उहाँ असाध्यै भावुक हुनुहुन्छ र जिम्मेवार पनि हुनुहुन्छ। कस्तो हो भने नि, कति मान्छेहरू चाहिँ बढी पोलिटिकल हुन्छन्, कति मान्छेहरू बढी इमोसनल हुन्छन्। हाम्रो वर्तमान गृहमन्त्री उहाँ आन्दोलनबाट आउनुभन्दा अगाडिदेखि नै पनि सामाजिक कार्यहरूमा सक्रिय हुँदाखेरि पनि उहाँ भावुक मान्छे हुनुहुन्छ, उहाँ इमोसनल हुनुहुन्छ। त्यसकारण मान्छेको आँसु झर्ने जस्तो कुरामा यसरी चाहिँ तर्कको तारो हान्नु पनि हुन्छ जस्तो मलाई लाग्दैन।
हो, त्यही त होइन, इमोसनल हुनुहुन्छ। ओम प्रकाशको रगत चाहिँ भुइँमा लतपतिँदै गर्दाखेरि चाहिँ गृहमन्त्रीको आँसु किन आएन, किन गृहमन्त्री त्यहाँ जान सक्नु भएन भनेर भन्ने प्रश्न चाहिँ त्यो गरिरहेछन् क्या अहिले
होइन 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 होइन, सबैचोटि नि सुन्नु न, होइन होइन होइन, हरेक
माइती घरमा रुने
प्रतिपक्षले।
होइन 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 होइन, हरेक होइन होइन, हरेक पटक सबै आँसु देखाइन्छ भन्ने त्यस्तो कुनै विधान नियम अथवा परम्परा त्यस्तो छैन होइन।
गृहमन्त्री किन सुनसरीमा गएर रुन सक्नु भएन, आँसु पुछ्न सक्नु भएन पीडितका?
जहाँसम्म भावुकताको प्रश्न छ, साँच्चीकै हामी संवेदनशील भएका छौँ। गृहमन्त्री पनि गम्भीर हुनुहुन्छ, प्रधानमन्त्री पनि गम्भीर हुनुहुन्छ र सरकारले भनेको चाहिँ नीति रणनीति बनाउने हो, भविष्यमा यस्ता घटना दोहोरिन नदिनका लागि गृह कार्य गर्ने हो, छानबिन गरेर सत्य तथ्य प्रकाशमा ल्याउने हो। एकछिन धैर्य गरौँ न, छानबिन समिति बनेको छ।
सरकारको प्रतिनिधि मण्डल जानै नहुने किन मान्यज्यू? जस्तो पिएलाई नै पठाउनु पर्ने अवस्था आयो भनेर पनि आइरहेको छ। गृहमन्त्रीज्यू त्यहाँ पुगेर उहाँहरूले जनताले खोजिरहनु भएको छ, हामीसँग प्रत्यक्ष आइदिनुहोस् भनिरहनु भएको छ, त्यो जानै नसकिने कारण किन?
होइन, पहिला चाहिँ तपाईँ तथ्यको निकट पुग्नुपर्छ जस्तो लाग्छ मलाई। सायद सरकारले त्यही तथ्यको निकट पुग्ने प्रयास पहिला गरिरहेको होला। कसरी यो घटना भयो, यसको अन्तर्यमा के छ, यसका पछाडि सामान्यतया विश्लेषण हुने जस्तै कुनै उच्छृङ्खलता भड्काउन चाहने अराजक तत्त्वहरूको नियोजित षड्यन्त्र पो हो कि यो डिजे बजाएकै कारणले यो घटना भयो कि कुनै नियोजित षड्यन्त्रको कारणले यो घटना भयो, त्यो तथ्य पत्ता लगाउन चाहिँ यति बेला सरकार बढी क्रियाशील छ जस्तो मलाई लाग्छ, ताकि यो घटना फेरि नदोहोरियोस्।
त्यहाँ घटनाले गर्दा हिन्दू धर्म नि समाप्त गर्ने योजना भइसकेको छ, तपाईँ के भन्नुहुन्छ त्यो?
तपाईँ जस्तो सचेत सञ्चारकर्मीले यस्तो किसिमका सामाजिक विद्वेष भड्किने खालका प्रश्न गर्नु हुँदैन।
मान्यज्यू
यो सर्वधर्म समभाव र सर्वधर्म सह अस्तित्वको देश हो। म सर्वधर्म समभाव सिकेको लिबरल हिन्दू हो। मलाई आफू हिन्दू धर्मावलम्बी भएकोमा गौरव छ, तर सबै धर्म मान्नेहरूलाई आफ्नो धर्ममा उति नै गौरव हुन्छ। त्यसकारणले यो भवितव्यलाई, यो दुर्घटनालाई, यो सामाजिक विद्वेष भड्काउने किसिमका यस्ता प्रश्न तपाईँले गर्नु हुँदैन।
जस्तो यहाँले केही समय अगाडिको सदनमा भन्नुभएको थियो, जेनजी आन्दोलन बेलाको नरसंहारकारी केपी शर्मा ओलीलाई राज्यले किन खोजेको छैन, किन समातेको छैन, किन अनुसन्धान गरेको छैन भनेर यहाँले भन्नुभएको थियो।
हो हो,
त्यस्तै खालको घटना चाहिँ राज्यको तर्फबाट प्रहरीको गोली लागेर ओम प्रकाशहरूको मृत्यु भयो। प्रधानमन्त्रीले त हत्यारा नै भन्नुभएको थियो। अब हामीले यो सरकारलाई, अहिलेको प्रधानमन्त्रीलाई हत्यारा भनेर प्रश्न गऱ्यौँ भनेदेखि तपाईँले हामीलाई समाउनुहुन्छ हुँदैन?
तपाईँले के बुझ्नुपर्छ भने हरेक घटनाको पृष्ठभूमि फरक हुन्छ।
दुईजना व्यक्तिलाई प्रहरीले समायो, कसैलाई प्रहरीले दुःख दिनका लागि समायो, कसैलाई साइकल चोरेर समायो भने तपाईँले साइकल चोरेर समाएको र दुःख दिनका लागि समाएको घटनालाई एउटै प्लेटमा एउटै बास्केटमा राख्नु हुँदैन। हरेक घटनाको पृष्ठभूमि फरक हुन्छ, हरेक घटनाको परिवेश फरक हुन्छ। जहाँसम्म प्रश्न गर्ने कुरा छ, तपाईँले आफ्नो सरकारलाई प्रश्न गर्न सक्नुहुन्छ, गाली गर्न सक्नुहुन्छ, क्रिटिकल्ली समालोचना पनि गर्न सक्नुहुन्छ, आरोप लगाउन सक्नुहुन्छ, जवाफ माग्न सक्नुहुन्छ। त्यो तपाईँको लोकतान्त्रिक अधिकार हो।
होइन, यसको जिम्मा त लिनु पर्यो होला नि फेरि राज्यले, जिम्मेवारबाट पन्छिन त मिलेन नि त यो घटनाबाट राज्य।
राज्यले जिम्मेवारीबाट पन्छिन मिल्दैन। राज्यले यो घटनाको सत्य तथ्य पनि सार्वजनिक गर्नुपर्छ। यो घटना किन भयो, कसरी भयो, बल प्रयोग गर्नुपर्ने स्थिति किन सिर्जना भयो, कसको निर्देशनमा गोली चलाइयो, कसले चलायो, किन चलायो, गोली चलाउनुको अरू विकल्पहरू थिए कि थिएनन्, यस्ता विषयहरू यी प्रश्नको जवाब सरकारले दिनुपर्छ। र सरकार सबभन्दा बढी जिम्मेवार केमा हुनुपर्छ भने अब यस्ता घटनाहरू फेरि नदोहोरिउन् र हाम्रो सह अस्तित्व, सर्वधर्म समभाव र राष्ट्रिय एकता दृढ रहोस्।
होइन, हाम्रो गृहमन्त्री मधेस पुग्नुभयो, छड्के हान्न पुगिरहनुहुन्छ ठाउँ ठाउँमा, छड्के मात्रै मनपर्ने हो हाम्रो गृहमन्त्रीलाई? अब यो जानै पर्ने संवेदनशील ठाउँमा किन पुग्न नसकेको हो यो?
मैले अघि पनि भने, मलाई लाग्छ सरकार यति बेला तथ्य पत्ता लगाउन बढी केन्द्रित छ। घटनाको सत्य तथ्य किन घट्यो, त्यो घटना, त्यो स्थिति किन सृजना भयो, अचानक भवितव्यले सृजना भयो कि त्यसका पछाडि कसैको बदनियतपूर्ण षड्यन्त्र थियो नेपाली समाज भाँड्ने, अथवा अघि प्रतिपक्षी नेता पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो जस्तै अराजकता सृजना गर्ने कुनै बदनियतपूर्ण षड्यन्त्र पो हो कि, यो तथ्य पत्ता लगाउनु चाहिँ अहिले सरकारको पहिलो प्राथमिकता भयो जस्तो मलाई लाग्छ। बाँकी घाइतेहरूको उपचारदेखि लिएर शान्ति सुरक्षादेखि लिएर सबै कुरामा सरकार दत्तचित्त भएर लागिरहेकै छ।
जुनसुकै घटनामा तपाईँहरूले षड्यन्त्रलाई नै जोड्नुहुन्छ। जेनजी आन्दोलनमा पुराना दलले षड्यन्त्र भने अहिले यो घटनामा सत्तापक्ष तपाईँहरूमाथि प्रश्न उठ्यो, तपाईँहरूले षड्यन्त्र भन्नुभयो, यसलाई भर्खर भन्नु षड्यन्त्र हुनसक्छ भनेर जोड्न खोज्नु भएको छ नि त।
जोडेनौ। मैले कहाँ भने षड्यन्त्र? मैले कहाँ भने षड्यन्त्र? मैले हो कि भने। तपाईँले अलिकति सन्देहवाचक शब्द र प्रत्यक्ष शब्दबीचको फरक बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। सन्देह त सबै तह तब्काबाट व्याप्त भइरहेकै छ त अहिले। मैले कहाँ त्यसरी उहाँहरूले भने जस्तो जेमा पनि देशी विदेशी शक्तिको हात देख्ने जस्तो
होइन, उहाँहरूले पनि एउटा सन्देह व्यक्त गर्नुभएको, पुष्टि भएको त छैन नि त षड्यन्त्र भएको भनेको।
होइन। उहाँहरूले कुन प्रसङ्गमा किन भन्नुभयो त्यसको विषयमा हामीले प्रशस्तै बहस गरिसकेका छौँ। उहाँहरूलाई चाहिँ आफूलाई सत्ता प्रतिकूल हुने बित्तिकै देशी विदेशीको हात देख्ने हो उहाँहरूले जेमा पनि। मैले चाहिँ त्यसरी ठोकुवा गरिनँ।
यो पूर्वको घटना चाहिँ आजको मात्रै होइन, वर्षौँदेखिको घटना हो, हिजोको सरकारको पालादेखि पनि हो। र तराई चाहिँ त्यो बोर्डर एरिया चाहिँ सरकारले अनदेखा गरेकै हो, पहिलाको सरकारले पनि, अहिले मात्रै होइन, त्यो पहिल्यैदेखि अनदेखा गरेको हो। धेरै त्यहाँ चाहिँ पूर्व त्यो बोर्डर साइडहरूमा के अरे विद्यालयहरू राम्रो छैन, व्यवस्था छैन, स्वास्थ्यको व्यवस्था छैन, आधारभूत आवश्यकताको राम्रो व्यवस्था छैन, रोजगारको, र सरकारले त्यसमा ध्यान दिनुपर्छ भन्न चाहन्छु म। र मैले 2003 सालमा इस्वी सम्बत आजभन्दा 23 वर्ष अगाडि त्यहाँ एउटा हिन्दू महिला मुसलमानले बिहे गरेको अनि बुहारीलाई चाहिँ जिउँदै जलाएको घटना छ। त्यतिखेर चाहिँ हामीले सार्क सम्मेलनमा मलाई सिभिल सोसाइटीबाट के अरे श्रीलङ्का एकजना हाम्रो अहिले सचिव भएर रिटायर हुनुभयो किरण शर्मा, उहाँ उपसचिव हुनुहुन्थ्यो। म चाहिँ सिभिल सोसाइटीबाट के अरे हामीले चाहिँ गर्ल्स चाइल्डको पोलिसी पनि बनाएको थियौँ सार्क कन्ट्रीहरूमा, यो धर्मको नाममा वारमा कुनै पनि युवाहरूलाई चाहिँ भिक्टिम बनाउनु हुन्न भनेर। र अहिले पनि यो जुन धार्मिक दङ्गा, यो साम्प्रदायिक दङ्गा, जातीय दङ्गा भनेको राम्रो कुरा होइन र विशेष गरी त्यो बोर्डर साइडमा बढी छ। यसमा चाहिँ सरकारले के अरे धार्मिक सहिष्णुताका संवादहरू सुरु गर्नुपर्छ। र अहिले जति पनि हाम्रा मान्यज्यूहरू विभिन्न एक्टिभिस्टहरू जुन कराउनु भएको छ, सामाजिक अभियन्ताहरू, त्यो ठाउँमा गएर काम गर्नुपर्छ। यहाँ शब्दसँग चाहिँ शब्द बोलेर हुँदैन। म मान्यज्यूहरूलाई पनि म भन्छु, यहाँ शब्द कोट्याएर रातभरि शब्द पढेर आएर बोल्ने होइन, त्यो ठाउँमा गएर काम गर्नुपर्छ। म 36 वर्षदेखि मैले हजारौँ बच्चाहरूलाई त्यो ठाउँमा हुर्काएकी छु। र बाढीको बेला इस्वी सम्म 2017 सालमा मैले BBC 100 women पाउँदै गर्दाखेरि मैले 1000जना बच्चाहरूलाई त्यहाँ चाहिँ मैले चाहिँ सहयोग गरेको थिएँ। त्यहाँ मैले खाद्यान्नहरू बाँडेको थिएँ, मैले लुगाफाटा बाँडेको थिएँ, न्युट्रिसन फुड बाँडेको थिएँ। यस्तो अप्ठ्यारो थियो, गोली पनि चलेको थियो त्यो बाँड्दाखेरि। त्यहाँ त्यस्तो महामारी गरिबी छ, त्यो कुरा चाहिँ नजरअन्दाज गर्नु भएन सम्पूर्ण नेपालीले। हाम्रो जस्तो यस्तो शान्तिप्रिय देशमा यो जातीय दङ्गा भइरहेको बेलामा नुनचुक लाउने काम गर्नु भएन कसैले पनि। हामी सबै मिलेर चाहिँ।
प्रहरी हो यहाँले गर्नुभएको काम जुन जुन क्षेत्रमा हुन्छ त्यति बेला गर्नुभएको काम सराहनीय छ, तर यति बेला राज्य कहाँ छ भनेर भन्ने चाहिँ मूलभूत प्रश्न के मान्यज्यू।
होइन, अहिले पनि हाम्रो अनि यति बेला पनि राज्यले, मैले भने राज्यले, अब राज्यले त्यहाँ हेर्न पर्यो धार्मिक होइन
इबी गाडी पल्टिँदाखेरि गृहमन्त्री पुग्नुहुन्छ, तर मान्छेको ज्यान कहाँ छ?
होइन उहाँ सब, मैले भने त मैले राज्यलाई नै खबरदारी गर्दैछु।
ओम प्रकाशहरूको ज्यान गयो।
राज्यले हिजोको आज मात्रै होइन, सबैले प्रतिपक्षी दलहरूले हिजो कति राम्रो संवाद गर्नुभयो, सर्वदलीय सभापतिले सर्वदलीय मिटिङ बसाएर उहाँहरू सबैले यो देशलाई चाहिँ दुःख परेको बेला हामी एक भएर चाहिँ यो समस्या समाधान गर्नुपर्छ भनेर चाहिँ भनिरहनु भएको थियो। अनि बाहिर चाहिँ त्यसरी चाहिँ मिडियाबाट तपाईँहरूले पनि, मिडियालाई पनि म अनुरोध गर्छु, देशलाई चाहिँ यसरी दुखिरहेको बेलामा, के अरे घाउ चढाइरहेको बेलामा तपाईँले मलमपट्टि यसलाई बढाएर लानुहुन्न भन्ने म अनुरोध गर्दछु। किनभने हाम्रो देश जस्तो शान्तिप्रिय देश, हाम्रो सबैभन्दा मलाई मनपर्ने हाम्रो पिपुलहरू एकदमै इनोसेन्ट शान्त प्रकार छ, जो जान्ने छ उनीहरू चाहिँ बरु खुराफाती छन्। त्यसले गर्दा खुराफातीलाई चाहिँ चिर्नुहोस्, शान्त भएका मान्छेहरूलाई चाहिँ उजागर गर्ने मान्छे त्यो बन्द गरौँ। साथीहरूलाई पनि म बन्द गरौँ भन्छु, प्रतिपक्षीहरूलाई पनि म बन्द गर्नु, सबै मिलेर जुन क्षेत्रहरूमा चाहिँ अशिक्षा छ, जहाँ चाहिँ धार्मिक लडाइँ भएको छ, त्यसमा चाहिँ धार्मिक सहिष्णुताको संवाद बढाउँ भन्ने कुरा राख्दै म सम्पूर्ण के अरे जनवासी देशवासीहरूलाई मेरो यही अनुरोध, हामी यो शान्ति भएर देशलाई विकासतिर अगाडि लम्किनुपर्छ। परिवर्तन चाहने भनेर सबै युवाहरू पनि आएका छन्, तपाईँहरू पत्रकारहरू पनि त्यही चाहनुहुन्छ। हामी मिलेर हाम्रो देशलाई एउटा शान्तिको के अरे मार्गतिर लानुपर्छ भन्दै बिदा
तपाईँ गरौँ भन्नुहुन्छ मान्यज्यू होइन, तर
मान्यज्यू, एउटा थोरै प्रश्न।
हजुर, म अब यसो जानु पऱ्यो।
अब तर गर्ने चाहिँ गर्ने प्रधानमन्त्री।
म चाहिँ मेरै बच्चाको चाहिँ बुवा आज खस्नु भएकोले म अलिकति टाइम दिएँ, त्योभन्दा बढी बोल्नुपर्छ।